राहदानी विभागले सूचना जारी गरेपछि राहदानीको कामका लागि जिल्ला प्रशासन कार्यालय सिन्धुली पुग्ने सेवाग्राही त्यसै फर्कन बाध्य भएका छन्। राहदानी आवेदन प्रणालीसँग सम्बन्धित केही कम्प्युटरमा भाइरस छिरेको प्रारम्भिक निष्कर्ष निकाली त्यसको फैलावट रोक्न भन्दै विभागले अर्को सूचना निकाली कार्य बन्द हुने जानकारी गरेपछि सेवाग्राही त्यसै फर्कन बाध्य भएका हुन्। पहिलो चरणमा विभागले सोमबारसम्ममा समस्या समाधान गरी कार्य सुचारू गर्ने सूचना जारी गरेकोमा फेरि एक दुई हप्ताको समय लाग्ने सूचना जारी भएपछि सेवा लिन कार्यालय पुगेका सेवाग्राही त्यसै गन्तव्य फर्कन बाध्य भएको सेवाग्राहीको गुनासो छ। एक दुई दिनमा समस्या समाधान हुने सूचनाले आफू 3 दिनसम्म सदरमुकाम सिन्धुली माडीमा बसेको भए पनि अन्तिममा लामो समयसम्म पनि काम सुचारू हुने जानकारी नआएकाले त्यसै फर्कन बाध्य भएको सेवाग्राही बताउँछन्।
काठमाडौँदेखि राजधानी रिन्यू गर्नको लागि यहाँसम्म आइएको थियो। शुक्रबारै आयौँ, शुक्रबार पनि काम भएन। यो सिस्टम ह्याकर भयो भने ह्याकरले ह्याकर गर्यो भनेर अब 2 दिनसम्म बस्नु भनेर आइतबारसम्म हामीलाई बस्नलाई उहाँहरूले उ गर्नु पऱ्यो। हामी कुर्यौँ, खोइ के जानकारी हो, केही त्यति राम्रो जानकारी दिनुहुन्न, उतै सिस्टमै उ भएको हो, अझै पनि कति दिनसम्म हुने हो भन्ने आधिकारिक जानकारी पनि दिनु भएन। 2 दिनसम्म बस्दा पनि कुनै जानकारी नआएको कारणले गर्दा आज चौथो दिन भइसक्यो। त्यसपछि अझै पनि टाइम लाग्छ भनेकाले एक हप्ता 10 दिन लाग्न सक्छ भन्नुहुन्छ। एउटा केही एउटा तथ्य जानकारी नआएको कारणले गर्दा दुःख पाइयो। त्यस कारणले अब फर्किँदैछौँ हामी, काम भएन हाम्रो, दुःख पाइयो।
विभागले जिल्ला प्रशासन तथा इलाका प्रशासन कार्यालयबाट हुने सेवा क्रमशः कार्य प्रारम्भ गर्ने जानकारी गराएको जिल्ला प्रशासन कार्यालय सिन्धुलीले जनाएको छ। अनलाइन प्राविधिक मार्फत समस्या समाधानका लागि आवश्यक कामहरू भइरहेको विभागले जानकारी गराएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। राहदानीका काम हुने विदेश स्थित कूटनीतिक नियोग 77वटै जिल्ला प्रशासन कार्यालयबाट सेवा सुचारू गर्न नसकिने अवस्था आएको र एक दुई हप्ता समस्या समाधान गर्न समय लाग्ने जानकारी आएको सिन्धुलीका सहायक प्रमुख जिल्ला अधिकारी कृष्णमणि फुयालको भनाइ छ।
वितरण प्रक्रिया अहिले केन्द्रीय सर्भरमै समस्या आएको कारण केही समय रोकिएको छ। त्यो केन्द्रीय राजधानी विभागबाट पनि त्यो सूचना जारी भइसकेको छ र पछिल्लो अद्यावधिक सूचना पनि हामीलाई प्राप्त भएको छ। विदेश स्थित कूटनीतिक नियोगबाट, 77 जिल्ला प्रशासन कार्यालयबाट, राजधानी विभागबाट राजधानीका प्रक्रियाहरू अगाडि बढ्थे। त्यो पछिल्लो समयमा यो भाइरस एट्याक भएको भन्ने अनुमान गरिएको छ र त्यसलाई चाहिँ एन्टिभाइरस लगाएर त्यसलाई न्यूनीकरण गर्ने क्रममा छ र यो एक दुई हप्तासम्म लाग्न सक्ने अवस्था सिर्जना भएको छ।
अत्यावश्यक पर्ने सेवाग्राहीलाई विभागबाट सेवा सुचारू गर्ने काम सुरु गरेकाले विभागमा गएर काम गर्न अनुरोध गरिएको प्रशासन कार्यालयले जनाएको छ। सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै तथ्याङ्कहरू पनि सुरक्षित राख्नुपर्ने भएकाले सेवाग्राहीको काम तत्काल हुन नसकेको कार्यालयको भनाइ छ। विभागले सेवाग्राहीलाई धैर्यता गर्दै सेवा लिन अनुरोध गरेकाले त्यसै अनुरूप विभागबाट सेवा लिन सहायक प्रमुख जिल्ला अधिकारी फुयालको अनुरोध छ।
अत्यावश्यक पर्ने राजधानी आवश्यक पर्ने आम दाजुभाइ तथा दिदीबहिनीहरूले राजधानी विभागमा सम्पर्क राखेर लिन चाहिँ सक्नुहुन्छ र नियमित प्रक्रिया चाहिँ अहिले रोकिएको अवस्था छ। आशा छ छिट्टै।
गत मङ्सिर 6 र 7 गते राहदानीको तथ्याङ्क व्यवस्थापनमा समस्या आएको भन्दै सेवा बन्द गरेको राहदानी विभागले त्यसपछि सर्भर डाउन र अहिले भाइरस प्रवेश भन्दा आज 5 दिन सेवा प्रभावित भइसकेको छ। अझै एक दुई हप्ताको समय भन्दै कुनै निश्चित मिति तोक्न नसक्दा सेवाग्राहीको काम रोकिनुका साथै अन्यलता समेत भएको छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।